तपाईँले जसरी हाम्रो कुरामा सही थाप दिनुभयो कि इन्स्टिट्युसनल मेमोरीको अभाव छ नेपालमा, त्यो अभावले गर्दा हाम्रो नेगोसिएटिङ स्किल वा नेगोसिएटिङ तागत कमजोर भएको अनुभव एज अ डेलिगेट तपाईँलाई अनुभव हुन्छ कि हुँदैन?
एकदम हो, एकदम हो नि, एकदम हो। त्यो कुरालाई हामीले यसपालि हुन दिएनौँ, तर विगतमा चाहिँ भएको छ, विगतमा हुँदै आएको छ, निरन्तर निरन्तर रूपमा हुँदै आएको छ इन्स्टिट्युसनल मेमोरीको अभावले गर्दाखेरि। एउटा उदाहरण त मैले दिएँ, अर्को पनि म दिइहाल्छु होइन।
प्लिज।
यहाँ के भन्यो भने यसपालि संयुक्त वक्तव्यमा शेरबहादुर देउवाजीले नेपालको प्रतिनिधिमण्डलले हाई ड्यामको कुरा उठाएर हाई ड्याममा पनि हाई ड्याम बनाउने भनेर सहमति गरिदिनु हो भनेर यहाँ प्रचार भएको छ, नेगेटिभ प्रचार भएको छ होइन। अब हाई ड्याम, यो कोशी हाई ड्याम बनाउने, कस्तो बनाउने, के बनाउने, त्यसको डिपिआर कस्तो बनाउने आदि इत्यादि, त्यसको लागि त अलरेडी नेपालमा कार्यालय छ, काठमाडौँमा कार्यालय छ कोशी हाई ड्यामको कार्यालय। भन्दाखेरि त्यो कुनै नयाँ कुरा त अहिले शेरबहादुरजीले गरेर त गर्नुभएको छैन। भन्दाखेरि यति सामान्य मेमोरीको अभाव।
तर एक थरी अब्जर्भर्सहरूले त्यो हाई ड्यामको चाहिँ नि परिकल्पना आफैमा फल्टी छ, यदि त्यसको निर्माण हुने हो भनेदेखि तराईका नेपाली तराईका भूभागमा जुन डुबानको अवस्था छ त्यो झन् भयावह हुन्छ भन्ने एक थरी आङ्कलनको स्टडी चाहिँ नि गलत हो। त्यसो भए
डेमोक्रेसीमा ट्रान्सपेरेन्सी हुन्छ भूषणजी, र हामी डेमोक्रेटहरूले ट्रान्सपेरेन्सीको, पारदर्शिताको हामी समर्थक हौँ होइन।
हुनपर्छ।
केही कुराहरूलाई छोडेर, स्टेटको सिक्रेसीको कुरालाई छोडिदिने हो भने होइन, आम रूपमा डेमोक्रेसीभित्र पारदर्शिता हुन्छ।
ट्रु, अग्री।
अरुण थर्डमा के भएको थियो? अरुण थर्डमा जुन पार्टीले र जुन पार्टीको नेताले महासचिवको हैसियतले हस्ताक्षर गरेर अरुण थर्ड हुनु हुँदैन भनेर चिठी लेखेका थिए, त्यही पार्टी र त्यही नेताले आज अरुण थर्ड ठिक छ भनेर भन्दैछन्।
एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले, for the benefit of the audience,
मैले भनौँ न होइन, मैले त्यो एकदम हो, एकदम हो होइन। भन्दाखेरि अरुण थर्ड हिजो हुनै नहुने आज हुनुपर्छ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो फोरसाइटेड, हाम्रो दूरदर्शिता, हामी नेपालीहरूको दूरदर्शिताको अभाव, कुनै न कुनै रूपमा एउटा आग्रह र पूर्वाग्रहको मानसिकता, त्यसले गर्दाखेरि हामी एउटा मेरिट बेस्ड एप्रोचमा हामी जान सकिराखेका छैनौँ। मेरिट्स र डिमेरिट्सको आधारमा इस्युजहरूलाई हामीले हेरिराखेका छैनौँ। मैले भन्नै पर्छ, नेपालको फरेन पोलिसी
एउटा क्विकली म प्रतिप्रश्न गर्न चाहन्छु मन्त्रीज्यू कि यो जुन पोलिटिकल डिभाइड नेपालमा छ, विभाजन छ, एकरूपता छैन सोचाइमा, त्यो डिभिजनले राष्ट्रिय हितका विभिन्न विषयहरूलाई कमजोर बनाएको छ।
एकदम बनाएको छ, एकदम बनाएको छ। र नेपाल पछौटे हुनुमा, नेपाल गरिब हुनुमा एउटा जबरजस्त कारण
तर त्यो रिकन्सिलिएसन चाहिँ नि इन्टर्नल रिकन्सिलिएसनमा हामी कहाँ चुक्यौँ त? कि कसैले खेलिरहेको छ?
नो, हामी इन्टर्नल रिकन्सिलिएसन त डिस्कसन पछिको रिकन्सिलिएसन हो, त्योभन्दा अगाडिकै पाइलामा होइन,
अपोजिसन र सत्ता पक्ष बिचको अन्डरस्ट्यान्डिङ अहिले आरपार देखिन्छ।
डिस्कोर्स र डिस्कसनमै हामी छैनौँ। मेजर पोलिटिकल पार्टीहरूको बिचमा होइन, फरेन पोलिसीको सन्दर्भमा, भारत र चीनसँग सम्बन्ध सञ्चालनको सन्दर्भमा, नेपालको प्राकृतिक स्रोत र सम्पदाहरूलाई नेपालको हितमा उपयोग गर्ने सन्दर्भमा, नेपालको इकोनोमिक डेभलपमेन्टको मोडालिटी के हुनुपर्छ भन्ने सन्दर्भमा लगायतका विषयहरूमा खोइ त नेपालको मेजर पोलिटिकल पार्टीहरूको बिचमा डिस्कोर्स र डिस्कसन, डिस्कोर्स डिस्कसन भइसकेपछि त्यहाँ डिसेन्ट हुन्छ। डेमोक्रेसीमा बिना डिसेन्ट डेमोक्रेसी चल्दै चल्दैन। त्यही छलफलकै क्रममा विरोध आउँछ, डिसेन्ट हुन्छ, प्रतिवाद हुन्छ, तर डेमोक्रेसी चल्छ कसरी भने ह्याङ भएर डेमोक्रेसी चल्दैन। डिस्कसन र डिस्कोर्स पछि डिसेन्ट हुन्छ, डिसेन्ट पछि डिसिजन हुन्छ। If there is no decision, no forward looking.